15 वर्षको उमेर, हातमा किताब र मनमा भविष्यका हजारौं सपना हुनुपर्ने बेला। तर सिराहाको औरही गाउँपालिकाका गणेश यादवको नियतिमा भने अर्कै लेखिएको रहेछ। सुनसरीको एउटा घटनालाई लिएर चर्किएको आन्दोलन, गोलबजारको सडकमा चलेको तातो गोली र त्यही गोलीको शिकार भए 15 वर्षीय निर्दोष किशोर गणेश यादव। घटनाले सिराहा मात्र होइन, सिङ्गो देश स्तब्ध भयो। आक्रोश र आँसुको बीचमा अन्तत सरकार र पीडित परिवारबीच 7 बुँदे सहमति भएको छ। के यो सहमतिले गणेशका बुबा आमाको आँसु पुछ्ला? के राज्यले गरेको बाचा पूरा होला त? आज हामी सिराहा घटना, सरकारसँग भएको 7 बुँदे सहमति र गृह प्रशासनमाथि उठेका गम्भीर प्रश्नहरूको विश्लेषण गर्नेछौँ। घटनाको बिउ श्रावण 11 गते सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा रोपिएको थियो। साउने सोमबार बोलबम यात्राको उल्लास थियो, तर डीजे बजाउने विषयलाई लिएर दुई समूहबीच विवाद सुरु भयो। त्यो विवाद केवल युवाहरू बीचको झगडामा सीमित रहेन, त्यसले साम्प्रदायिक र सुरक्षा चुनौतीको रूप लियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले सुरुमा अस्त्रग्यास र हवाई फायर गर्यो, तर जब भिड नियन्त्रण बाहिर गयो प्रहरीले गोली चलायो। उक्त गोली लागेर 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भयो। प्रहरी निरीक्षक सहित 8 जना सुरक्षाकर्मी र 8 जना प्रदर्शनकारी घाइते भए। यही घटनाको आगो सुनसरीबाट सल्किँदै छिमेकी जिल्ला सिराहासम्म आइपुग्यो। सुनसरी घटनाको विरोधमा मधेसका विभिन्न ठाउँमा प्रदर्शन सुरु भयो। सिराहाको गोलबजार पनि त्यसबाट अछुतो रहेन। प्रदर्शन हिंसात्मक बन्दै गएपछि प्रहरीले चलाएको गोली औरहीका 15 वर्षीय गणेश यादवलाई लाग्यो। एउटा किशोर जो सायद आन्दोलनको गहिराई बुझ्ने उमेरको पनि थिएन, ऊ राज्यको गोलीको शिकार भयो। उनको मृत्युपछि सिराहा मात्र होइन, सिङ्गो मधेस फेरि एकपटक न्यायको माग गर्दै सडकमा उत्रियो। आक्रोश र तनाव बढ्दै गएपछि अन्तत सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ स्वयं अघि सरे। पीडित परिवारले अघि सारेका 5 बुँदे माग सरकारका तर्फबाट थप बुँदाहरू समावेश गर्दै अन्तत सहमति कायम गरियो। आखिर सहमतिमा के के छन् त? सत्य तथ्यको छानबिन, घटना कसरी भयो र कसको कमजोरी थियो भन्ने पत्ता लगाउने उच्चस्तरीय छानबिन हुने, गणेश यादवलाई राज्यका तर्फबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाइने, यस्तै पीडित परिवारलाई आर्थिक सहयोग स्वरूप 10 लाख रुपैयाँ दिइने, मृतकका दाई र बहिनीलाई राज्यले निशुल्क पढाउने र स्वास्थ्य उपचार गर्ने, उनको स्मृतिलाई जीवन्त राख्न गणेशको नाममा पार्क निर्माण गरिने, गणेशका बुबा आमाको आजीवन निशुल्क उपचारको जिम्मा राज्यले लिने, अन्तिम संस्कारका लागि आवश्यक खर्च सरकारले बेहोर्ने सहमति भएको छ। उता बिहिबार राति गृहमन्त्रीसँग भएको सहमति अनुसार सुनसरीको देवानगञ्जका 24 वर्षीय ओमप्रकाश मेहता र अर्का युवा जयप्रकाश मेहताको शुक्रबार राति दाह संस्कार गरिएको छ। यहाँ प्रश्न उठ्छ कि 10 लाख रुपैयाँ र एउटा पार्कले एउटा आमाको काख भरिन्छ? नेपालमा एउटा विडम्बनापूर्ण परम्परा बसिसकेको छ। घटना हुन्छ, मान्छे मर्छ, सडक तात्छ र सरकार शहीदको उपमा र नगदको पोको बोकेर पुग्छ। गृहमन्त्रीले भनेका छन्, अनुभवी अनुसन्धानकर्ता र विज्ञहरूले छानबिन गर्नेछन्। तर विगतका दर्जनौं छानबिन समितिहरूका प्रतिवेदन दराजमा धुलो जमिरहेका छन्। के यो पटक साँच्चै गोली चलाउन आदेश दिने अधिकारी वा गोली चलाउने प्रहरीमाथि कारवाही होला? गृहमन्त्री आफैले अनुगमन गर्ने दावी त गरेका छन्, तर कार्यान्वयनको पाटो सधैँ फितलो रहने गरेको छ। यस घटनाको सबैभन्दा बिजाउने पक्ष अर्को छ। जब सञ्चारकर्मीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका मृत्यु र घाइतेहरूको न्यायबारे प्रश्न सोधे, गृहमन्त्री सुदन गुरुङ जवाफ नदिई त्यहाँबाट बाहिरी। नागरिक र सञ्चारकर्मीका प्रश्नहरूबाट पन्छिनुले राज्यको उत्तरदायित्वमाथि पुनः प्रश्न चिन्ह खडा गर्दछ। यसैबीच मध्य प्रदेशमा धार्मिक सहिष्णुता बिथोल्न खोजेको आरोपमा पक्राउ परेका 39 जनामाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। शुक्रबार सिराहाबाट 5 जना, धनुषाबाट 21 जना, सर्लाहीबाट 9 जना, पर्साबाट 1 जना, महोत्तरीबाट 2 जना र सप्तरीबाट 1 जना पक्राउ परेका थिए। उनीहरू विरुद्ध कसुर अनुसार अनुसन्धान अघि बढ्ने प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। उनले भने, पक्राउ परेका आरोपीहरूमाथि प्रमाण देखिए मुद्दा चल्छ। सुनसरीबाट सुरु भएको तनाव मधेसमा फैलिएपछि धार्मिक सद्भाव बिथोल्ने गतिविधि गरेको आरोपमा उनीहरू पक्राउ परेका थिए। सडकमा प्रदर्शनको नाममा तोडफोड, आगजनी र शान्ति सुरक्षामा खलल पुर्याएको आरोपमा पक्राउ परेका उनीहरूलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पक्राउ परेकाहरूले सद्भाव कायम हुन नदिन गलत गतिविधि गरेको डीआईजी काफ्लेले बताएका छन्। कसुर गरेको नदेखिए उनीहरूलाई हाजिर जमानीमा रिहा गरिने उनले बताए। गणेश यादव औरहीको एउटा सानो गाउँबाट पलाएको एउटा सपना जुन आज राज्यको गोलीसँगै निभ्न पुगेको छ। शहीदको दर्जाले इतिहासमा उनको नाम त रहला, तर तर ती बुबा आमाको काख सधैँका लागि रित्तिएको छ। सरकारले गरेका बाचाहरू कागजमा मात्र सीमित नहुन् र ती बाचाहरूले पीडितको आँसु पुछ्न सकुन्। भनिन्छ, शान्ति र व्यवस्था स्थापना गर्नु राज्यको प्राथमिक कर्तव्य हो, तर सामान्य विवादले उग्र रूप लिनु र गोली नै चलाउने सम्मको स्थिति आउनुले सुरक्षा संयन्त्रको संवाद र संयमतामा गम्भीर प्रश्न उठाउँछ। सरकार र पीडित परिवारबीच सहमति हुनु सकारात्मक भए पनि निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही हुनु र भविष्यमा यस्ता घटना दोहोरिन नदिनु नै वास्तविक न्याय हुनेछ।